दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म आइसकेको छु निर्माणाधीन 30 लाखको रिजर्भ ट्याङ्की भएको ठाउँमा र अब म यहाँ केही जानकारी गराउनेछु। यता वरिपरि चाहिँ पुरिसकेछन् साथीहरूले। ल बाहिरको यो पनि पुरिसकेछ, देख्न सक्नुहुन्छ। यो ऊहरू पनि उठाइसकेछ सबै। ल यो के अरे पिकेट तार जाली लगाउनको लागि तम तयार गरिसकेका रहेछन् साथीभाइहरूले यसरी। र अब यो उद्घाटनको सङ्घारमा पुगिसकेछ भन्ने कुरो चाहिँ यहाँबाट बुझियो है साथी हो है। र यसरी सबैजनाले मिलेर सबै मिलेर काम गर्दा चाहिँ यस्तो खालको संरचना बन्ने रहेछ। अनि यहाँनिर श्रमदानबाट के भन्छ भन्ने साथीहरूले पनि हेर्नु, श्रमदानबाट बन्दो रहेछ यो 30 लाख लिटर क्षमताका यो पानी ट्याङ्की, पानी रिजर्भ ट्याङ्की बनिसकेको छ। यतापट्टि अब ट्याङ्कीलाई सर्दुले क्षति नआओस् भनेर यहाँ रिटेनिङ वालहरू, तार जालीका वालहरू यसरी लगाइएको छ। यता माथि यहाँ सुकबहादुर लिम्बू बुवा पनि मैले देख्दैछु। उहाँले अस्ति खुब जिज्ञासा गर्नुहुन्थ्यो, होइन यो रिजर्भ ट्याङ्की किन उद्घाटन भएन भन्ने कुरा पनि गर्नुभएको थियो उहाँले। र आज उहाँलाई पनि देख्दैछु, यो माथि देख्दै हुनुहुन्छ यो भेडेटारको डाँडा, भेडेटारको डाँडा र देखिन्छ कि देखिँदैन यो भेडेटारको पाथी भएर है, यो यहाँनिर छ है साथीहरू, यहाँनिर छ यो पाथी भएर चाहिँ। ल अब म यो भर्याङ चढेर माथितिर जान्छु है। ल ट्याक्क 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 चढेर म माथि, ओहो खतरा रहेछ त यहाँको भर्याङ झिकेको। आमामामामा ऐ लाग्ने खर्क रहेछ यार, भक्कै झऱ्यो भने त गयो त। ल यस्तो छ है यहाँनिर। दाजु अब यो के गर्दै हुनुहुन्छ तपाईँहरू यहाँ अहिले? टिपन टापन?
ए म ठेकेदारको मान्छे हो।
ए ल यस्तो छ साथीहरू। तलको भर्याङ चाहिँ झिक्नु भएको रहेछ, भर्याङ झिक्नु भएको, तलको भर्याङ झिक्नु भएछ। ए के अरे वाटर
मैले त किन नसकेको त, वार लाग्नु अझै वेयर लाग्नु रहेछ।
तारहरू वालहरू लाउनु छ नि।
पुरा नभएको कारणले नि उद्घाटन नगरेको। म त किन ढिलो गरेँ भन्छु नि साङपाङले।
भनेपछि कस्तो बनेछ त तपाईँले हेर्नुभयो?
एकदम राम्रो।
रिचार्ज पोखरीबाट रिजर्भ ट्याङ्कीमा पुग्यो।
हजुर,
यो त खास पौडी खेल्ने भनेर बनाएको ट्याङ्की होइन, ख्याल ख्यालमा अब यो चाहिँ 30 लाख लिटरको क्षमताको चाहिँ बन्यो।
अब धरानले पुग्ने भनौँ न मेरो ख्यालमा, तर यसपालि पानी जम्मा गर्नु पाएन, ढिलो भयो नि।
हो। अनि भनेपछि अस्ति तपाईँले भन्दै हुनुहुन्थ्यो यो किन चाहिँ उद्घाटन गरेन यो साम्पाङको ट्याङ्की भनेर भन्दै हुनुहुन्थ्यो तपाईँले।
होइन, म
आज त ठाउँमै आएर घुम्नुभयो, हेर्नुभयो।
त एकदम आतुरी के, छिट्टो हाम्रो साङपाङले यो रिजर्भ ट्याङ्की पानी एकदम उद्घाटन गरोस् भनेर दिनै हेर्छु कि, तर किनभने पुरै सम्पूर्ण भएको रहेनछ नि त ठेकेदारहरूले। अब यो वरिपरि के अरे
वाल
वेयर भन्छ के हो, काँडे तार लाउँदै रहेछ, अझै बाँकी रहेछ।
काँडे तार।
अनि यो ढक्कनहरू दुई तिनवटा बाँकी रहेछ, अरू त सकिएको अवस्था रहेछ। अब यिनीहरूले सम्पूर्ण गरेर ठेकेदारले जिम्मा दिएर मात्रै उसले उद्घाटन गर्ने रहेछ। म त छिटो गर भने, छिटो गरेर राम्रो हुन्छ भन्ने नि मेरो त भनाइ। अब हामीले माथिबाट हेर्नु त यो सक्यो,
माथिबाट हेर्दा चाहिँ सकिएको देखिन्छ।
माथिबाट हेर्दा सक्यो त।
तर यहाँ आउँदा भित्र काम रहेछ।
तर यहाँ हेर्दाखेरि अब त्यो बार लाउने बाँकी रहेछ, अहिले त्यो वेयरको लागि तयारी गर्दैछ, अनि 3-4वटा ढक्कन चाहिँ बाँकी रहेछ।
हर्क साम्पाङले केही गर्दैन भन्ने मान्छेहरूको अगाडि देखिँदैछ होइन त यो कामले।
अब त्यो केही नगर्नेले केही नगर्ने देख्छ उसले, उनीहरूले अहिलेसम्म 500 वर्षसम्म केही नगर्नेहरूले उनीहरूले केही नगर्ने नै देख्दो रहेछ अन्त। अब यसले त 5 वर्षमा त फ्लड गरिदिने, चाइना जस्तो बनाइदिन्छ 10 वर्ष दियो भने यसले।
उसले भनेको छ त 5 वर्षमा मैले यदि देशलाई केही परिवर्तन दिन सकिनँ भने म शरणार्थी बन्छु भन्नुभएको छ।
अब यो उसको भनाइ ठिकै हो, तर उसले एक्लै गर्ने हो भने सबै जुट्नु पर्यो। उसको के अरे उसको टिम अनि उसको यो जो भिजनमा के एक हुनु पर्यो।
टिम जुट्नु पर्यो।
अब उसको भिजन यो कसले सोचेर यो खोलामा यस्तो रिजर्भ ट्याङ्की,
अझै पनि के भन्छ भने हर्क साम्पाङले खोलेको पार्टीमा ढुङ्गा बोक्ने र पाइप घिसार्ने भन्दा उसको चाहिँ भिजनै छैन, उसको चाहिँ उनै छैन, कसरी बनाउँछ देश हर्क साम्पाङले भन्छ नि।
अब त्यो पाइप मात्रै बोक्यो ठिकै छ त, उनीहरूले फेरि देखाओस् त, त्यही जग्गामा ल्याएर देखाओस् न, पाइप लाउन सक्छ उनीहरूले।
उसको पार्टीले देश हाँक्नै सक्दैन, हर्क साम्पाङले देशै हाँक्न सक्दैन भन्छ नि त।
त्यस त अब दिएर देखाउन पर्छ। अब यो नमुनै यहाँ हेर्नुहोस् न, यो खोलामा यस्तो ट्याङ्की बनायो, यो कति लाख अरे
30 लाख।
30 लाखको ट्याङ्की, अनि कति पर्यो अरे अहिले जम्मा गर्दा उसको पैसा कति खर्च भयो अहिले म सुन्छु 5 करोड 76 लाख कति, करिब 5.75 करोडै। कहाँबाट जुट्यो त यो पैसा? अख्तियारहरू त्यो के केहरू आएर हेरोस् न, उनीहरूले यहाँबाट एक पैसा दिएको छ कि या छैन कि कसरी हो
यो त नगरबाटै होला भनेको।
कसरी नगरबाटै बनाउँ भने त हाम्रो मान्छेले 2 वर्ष त यहाँ त गिटी कुट्यो, यो वाल पुरा बिछायो, जनताको कति लागेको र त त्यो सबै हिसाब गर्दा कति लाख होला श्रमदान, करिब 2 वर्षै लागेको छ मान्छेहरू यहाँ श्रमदान।
श्रमदान। भनेपछि अहिलेसम्म यस्तो ट्याङ्की चाहिँ देख्नु भएको थियो कि थिएन?
अब मेरो जिन्दगीमा पहिले हो यो, सायद नेपालमा पहिले होला यो।
यस्तो खालको ट्याङ्की
अहिले पहिलेको के अरे सरकारले आएर हेरोस् न, उनीहरूको दिमाग खपडी आएको थियो त यस्तो त्यत्रो धराने भड्किरह्यो, पानी दियो सरकार पानी दियो हो,
अझै पनि त चासो दिइरहेको छैन।
भड्किरह्यो कराइरह्यो, मै नै हो पानी दिनु केले माग्न जाँदा नगरपालिकाले ग्यासले हान्यो, हामीले पानी फोडाले हान्यो, उल्टो पानी दिनुको बजाइ जेल नेल फेरि कुटाइ पिटाइ मात्रै दियो। मै नै हो त्यो जनसरकारमा पानीमा लडाइँ गर्ने।
अहिले चाहिँ कस्तो छ त हर्क साम्पाङ आएपछि चाहिँ पानीको अवस्था कस्तो छ?
अब स्वयं ऊ पानीको के अरे जिम्मेवार लिएर अगाडि बढ्यो, अनि हामी त ढुकायो।
अहिले चाहिँ कस्तो छ? पहिले कस्तो थियो पानीको स्थिति, अहिले कस्तो छ?
पानी त अहिले त वेलफेयर वा छलबेल पिउनुको लागि केही फरक पर्दैन। अरू अरू त्यो कृषि सृषि त मात्रै होइन, पिउनुले चाहिँ धरानले पुग्छ, पिउनु मात्रैले पुगिरहेछ, पुग्छ भन्ने मलाई आशा छ। किन जङ्गलहरू पनि सबै रोक्यो, त्यो जङ्गलहरू पनि पहिलेको वन विभागहरूले रोक्नु सकेन, सबै नङ्गे डाँडा बनायो है। त्यो अहिले चिन्डो डाँडा भन्छ नि, चिन्डो भन्छन् त, एक्चुअली चिन्डे बनाए क्या। त्यो पहिले काली खोला काली जङ्गल भन्थ्यौँ, त्यो काली खोला काली जङ्गल भन्थ्यो, अहिले फाँडेर चिन्डो गरेर चिन्डे भन्थ्यो त्यो। अब फेरि साङपाङको पालामा यिनीहरू सबै कालो जङ्गलै हुन्छ। यो सबै खत्तम गरेकोले गर्दाखेरि पानीको स्रोत सुकेको हो, घटेको हो। अब जङ्गल बिरुवा लाग्यो भने जङ्गलमा घाँस दाउरा काट्नु दिँदैन, जङ्गल पुग्छ, पानीको धरानमा त्यति आवश्यकता पर्दैन। तर अब साङपाङ प्रधानमन्त्री बनाउन त्यो सत्ताकोशी पुरा ल्याइदिन्छ।
ढुङ्गा बोक्ने मान्छेले प्रधानमन्त्री, देशको प्रधानमन्त्री दिएर कसरी बन्छ देश भन्छ त अझै पनि विद्वान मान्छेहरूले।
त्यो यो ढुङ्गा नबोक्ने, त्यो बल्लै तागतै नभएको, त्यो लुटेर घरमै ढाँटेर खाने मन्त्री भएकोले त्यो भन्छ नि, उनीहरूको त आँटै हुँदैन नि त। त्यो कुर्सीमा हालेर त हुँदैन, भएर निक्लिनु पर्यो। साङपाङ जस्तो लड्नु सक्नु पर्यो, भिर चढ्नु सक्नु पर्यो होइन। झार जङ्गल उसले खोल्चा खोल्ची कोही छोडेन साङपाङले।
हरेक खोल्सामा एउटा पाइप नभएको खोल्सै छैन। यो धरान हेर, चतरादेखि यता पर सिरे खोलादेखि यता पाइप नभएको खोलै छैन। साङपाङले जाइ भने के अरे पाइप धसेको छ, त्यहाँबाट पानी तानेर दिइरहेछ, पिरहेछ धरानीहरूले।
अब यतिखेर हर्क साम्पाङ सङ्गठन विस्तारका लागि देश दौडामा छ, जताततै हर्क साम्पाङ हाई हाई छ। राजधानी ठाउँ जस्तो ठाउँमा पनि उहाँले चाहिँ एक किसिमको माहौल देखाइदिनु भयो। कस्तो लागिरहेछ तपाईँलाई?
अब बल्ल धरान के अरे नेपालको जनताले अहिले चाहिँ चिने, जब धरानमा विकास देखाइदियो नि त, यो सर्दो खोलामा त्यो फ्याँकिराखेको, त्यो लडिराखेको, त्यो त्यस्तो बनाइदिएपछि चाहिँ सबैले बुझेर अहिले सबै जुटियो। आज म सुन्छु, आज धनकुटामा छ हाम्रो मेयर भनेर सुन्छु। मलाई भित्री पोलेको थियो, मेरो धनकुटा जिल्ला चाहिँ किन छोड्यो, किन गयो त्यो छोडेर। म गन्छु 9 जिल्लामा त्यो जिल्ला 8 जिल्लामा त्यो पुरा भएर जाँदैछ भने त आज गएछ, 9 जिल्ला पुरा भयो साङपाङको। अब भरतपुर उता उता तिनीहरूसँग 14 जिल्ला पुरा सकियो र पनि बाहिर हेटौडा, चितवन अनि उहाँ काठमाडौँ पुरै होइन, अनि काभ्रे, पलाञ्चोक, बनेपा, सनेपा सबै उसले क्याप्चर गरिसके। अब पूर्वमा सबै डल्लै साङपाङ।
पूर्वमा त जित्दैन भन्ने मान्छे निस्किसक्यो नि त, विद्वान मान्छे यहाँ हर्क साम्पाङले पूर्वमा एक सिट जित्दैन भन्ने मान्छे निस्किसके।
हर्क साङपाङले होइन, अरूले चाहिँ एमाले, काङ्ग्रेस, राप्रपाहरूले चाहिँ उम्मेदवार सहित पाउँदैन, उम्मेदवारको उठ्ने क्षमता छैन। किन साङपाङको सबै गयो, उनीहरूले एक भोट पनि पाउँदैन। अब एमाले काङ्ग्रेसबाट सायद पूर्वमा उम्मेदवार उठ्नु सक्दैन।
कुलमान घिसिङको उज्यालो नेपालले चाहिँ बराड छ भनेर भनिरहेछ नि त मान्छेले त, बुद्धिजीवीले यस्तो गरिरहेछ।
कुलमानको भित्री अरे बिजुली के भने खम्बाको मुनि हतियार हो कुलमान, एउटै पनि छैन उसको पक्षमा। अहिले एउटा सभासद उठ्नु उसको क्षमता छैन, किन जित्दैन? कुलमान पनि हार्छ, एक सिट पनि जित्दैन, त्यो अवस्था आउँछ। त्यसले गर्दा एमाले र काङ्ग्रेसहरू त त्यो सभासद उठ्ने जवानै आउँदैन। अब त्यो हारिन्छ, के को उठ्छ? ढुङ्गा मुढा खेच्छ भोलि। भोट जमाउन जानु माग्नु साथ एमाले, काङ्ग्रेस, राप्रा, माओवादी भन्यो भने ढुङ्गा मुढा खान्छ।
किन र उहाँहरूलाई चाहिँ किन ढुङ्गामुढा खानुपर्ने, साम्पाङलाई चाहिँ किन पत्ता आउनु पर्ने त?
उनीहरूले सबै भ्रष्टाचार, अत्याचार, बलात्कार, देश बेच्यो, महाकालीदेखि र मेचीसम्म देश बेच्ने एमाले, काङ्ग्रेस, माओवादी, राजावादी, रासापावादी सबै हो। त्यसले गर्दा ढुङ्गा खान्छ। अब त चाल पायो नि त। अनि कति बेचेर 27 खरब ऋण लिएर उनीहरू बाँडी चोरेर घर घरमा राखेको पैसा चाहिँ जलायो नि त। त्यो 27 खरब यिनीहरूले पक्रेर पक्का छेराउनु तिराउनु पर्छ। माओवादी, काङ्ग्रेस, कम्युनिस्ट, राजावादी, सपावादी, लसपावादी सबै मिलेर 27 खरब ऋण पारेको थियो, त्यो सबै उनीहरूले बाँडे चोरेर घर घरमा राखेको अहिले जलायो, जल्यो। त्यो सबै ऋण यिनीहरूले तिराउनु पर्छ। त्यसले गर्दा ढुङ्गा हान्छ। सब
होइन, साम्पाङले पश्चिममा 2-3 सिट र पूर्वमा त कुरै नगरौँ, पूर्वमा उसले जित्ने सम्भावनै छैन भनेर यहाँ निस्किसके, राईहरू नै निस्किसके।
पूर्वमा सबै 200 के पश्चिम र पूर्व दुई त्यही ल्याउने साङपाङ, साङपाङकोमा दुई त्यही आउँछ,
हर्क साम्पाङको पार्टीले ल्याउँछ।
अरू सब जिरो खान्छ। अरू कसले भोट हाल्छ? सबै बलात्कारी, के भन्छ, ज्यानमारा, भ्रष्टाचारी, नक्कली शरणार्थीहरू बेच्ने, भिसामा बेच्ने, एमसिसीमा पनि खाने, एमसिसीमा जग्गा बेच्यो, अहिले अमेरिका आएर बसिरहेछ। अनि यसले गर्दाखेरि फेरि तिनीहरूले भोट दिन्छ त।
हर्क साम्पाङको भिजन छैन, हर्क साम्पाङ ठिक छैन, हर्क साम्पाङ जातिवादी, हर्क साम्पाङ अतिवादी भनेर हर्क साम्पाङले सपोर्ट गरेका डकेन्द्र थेगिमले त छोडेर उज्यालो नेपालमा चाहिँ आश राखेर उज्यालो नेपालले चाहिँ उज्यालो बनाउँछ देश भनेर लागिसकेको मान्छे उता डकेन्द्र थेगिम जस्तो पूर्व शिक्षक विद्वान मान्छे उता लागिसक्यो भनेपछि कसरी जित्ला?
डकेन्द्र थेगिमज्यू त जुन दिन त्यो धर्म अध्यक्ष त्यागेर राजीनामा निक्ले गरेर निक्ल्यो नि, त्यति बेला हाम्रो माङगुरुको साह्रै चित्त दुखाएकोले गर्दा उँधो जाने मृग उँधै लागि गयो। त्यो माङको चित्त दुखाएको छ उसले,
डकेन्द्र थेगिम उदो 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 लागेको हो त।
उँधो जाने मृगामै हो ऊ।
उहाँले त हर्क साम्पाङलाई औलाउनु भएको छ। हर्क साम्पाङको पार्टी जातिवादी पार्टी, अतिवादी, नसमावेशिता छ भन्ने कुरा गरिराख्नु भएको छ नि त।
अब अहिले भर्खर उसको सङ्गठन हुँदैछ, सङ्गठनमा प्रवेश गराउँदैछ। त्यहाँ सबै बाहुनहरू पनि प्रवेश भएको, क्षेत्री पनि प्रवेश भएको छ, सुनुवार, कामी, दमाई, विश्वकर्मा, त्यो हाम्रो डाक्टर परियार, मित्र परियार होइन, उहाँले के अरे केमा पदमा राखे अरे उपाध्यक्ष जस्तोमा मित्र परियार आएपछि समावेशी छैन भन्ने कसरी?
ओहो, उपाध्यक्ष
अर्को के चुडाल अरे लोकनाथ चुडाल बाहुन परियार भनेको दमाई, अनि सबै छ त त्यहाँ, बाहुनदेखि दमाई आइसक्यो त्यहाँ।
लोकनाथ चुडाल।
अनि त्यहाँदेखि समावेशी के अरू त छाँदै थियो त, लिम्बू र मगर गुरुङ त सरबर छाँदै छ। अनि त्यो परियार आयो, त्यो लोकनाथ चुडाल आयो, तिनीहरू चाहिँ के हो त? समावेशी भन्नु कि नभए तिनीहरू के लिम्बू नै रहने हो, रहने हो त तिनीहरू होइन। यो अब
डकेन्द्र थेगिमले त भन्नुभएको छ नि त, हर्क साम्पाङको केन्द्रीय राष्ट्रिय पार्टी बन्न सक्दैन, यो क्षेत्रीय पार्टी मात्रै बन्छ भनेर उहाँले ठोकुवा दिनुभएको छ नि त।
यो उसको कुराले नि भोलि फटाहा हारिन्छ। भोलि साङपाङले क्षेत्रीय पार्टी होइन केन्द्रीयको पनि बहुमत दुई तिहाई ल्यायो भने चाहिँ के यिनीहरू झुन्डे मर्छ कि देश छड्छ कि के गर्छ? नबोलोस् न यसरी। यो उनीहरूको राजनीतिकले त पानीमा पादेको बराबर हुन्छ क्या, जनताले के मान्ने मान्दैन। अब यो खालको यो टाइपको अनि हाम्रो डकेन्द्र सेमिङ गयो भने ऊ फटा ठहरिन्छ क्या। सत्ता सत्य कुरो चाहिँ गरोस्, अहिले जस्तो छ माहौल त्यस्तै चाहिँ बोल्यो भने सही हुन्छ क्या।
उहाँ त शिक्षक विद्वान मान्छेले भनेको साँचो होइन होला र।
अनि विद्वान मान्छेहरू त झुटो ज्यादा बोल्नु जान्दो रहेछ नि त। अब यो पुषित भयो नि, साबित भयो नि त। जति विद्वानहरू उनीहरू नै ज्यादा के अरे झुटो बोल्दो रहेछ भन्ने चाहिँ साबित हुन्छ क्या। सिधा सादा नै सिधै बोल्दो रहेछ, ज्यादा जान्ने चाहिँ झुटै ज्यादा बोल्दो रहेछ भन्ने भोलि साबित हुन्छ। साङपाङले जित्यो भने
अब कतिपय मान्छे हर्क साम्पाङको पार्टीमा पढे लेखाको मान्छेको कामै रहेनछ, हामीलाई चाहिँ स्थानै दिँदैन रहेछ भन्ने मान्छेहरू पनि उज्यालो नेपालतिर लागिरहेछन् नि।
अनि उज्यालो नेपालमा त म देख्दिनँ, उनीहरू सङ्गठन गरेको पनि देख्दिनँ, के सँग खोइ कहाँ कहाँ गर्यो त ल त्यो उज्यालो
धरानमा हिजो मात्रै गरिसक्यो नि त।
के गर्यो म त थाहै पाएन। यहाँ त पुरा थर्काउँछ, चाङपाङ गयो पनि त त्यहाँ त थर्काउँछ। उनीहरू त के त्यो पानीमा डुबेर निकालेको मुसा जस्तो डर छेरुवा हिजो साङपाङ कहाँ गर्यो गर्यो? मलाई कसैले नदेख्ने किन त्यति के अरे कमजोरी लुते। साङपाङ जस्तो छाती खोलेर म आएँ भन्नु पर्यो नि, खोइ किन डर आह्वान गर्नु त पाइन्छ नि लोकतन्त्रमा होइन। म आएँ है धरानवासी आइदिनु है भन्नु त खै त त्यो पनि छैन, त्यो पनि छैन। अनि कसरी मान्छे आउँछ? अरे साङपाङले त भन्छ पहिले नै भने त म पश्चिमको साथीहरू आउँदैछु भनिरहेछ है। त्यो एउटा भर्खरै एउटा चेली थारुनी प्रवेश भएको छ होइन, त्यही नै भनेको थियो के डकेन्द्रले थारू पनि ल्याउनु आएको छ त त्यहाँ होइन।
पर्सि
भोलि झन् सबै आउँछ, त्यो थारू जति पनि छ त्यो सब आउँछ,
भर्खर पश्चिमतिर लाग्दैछ साम्पाङ।
अब आउँछ, सबै जान्छ, 77 जिल्ला जित्छ।
जनताले भनिसके, ए हर्क साम्पाङ कच्छाको तालमा होइन खरायोको तालमा अगाडि बढ, छिटो ढिलो भइसक्यो, हामीलाई भेट्न तपाईँको चाहिँ भाषण सुन्न आतुर भइसक्यो भनेर चाहिँ आइसकेको छ।
अब यो यस्तो हो कि अब उनीहरूको भनाइ छिटो आइज, मैले अस्ति भने नि साङपाङ हाम्रोमा आओ, आउँछ। साङपाङको सक्कल कस्तो छ, टिभीमा हेर्छौँ त्यस्तै छ कि कस्तो छ, एकदम आतुरीमा छ क्या जनता आतुरीमा।
जनता आतुरमा छ साम्पाङलाई भेट्न, अरू नेतालाई किन चाहँदैन त?
मैले त्यस अनि तपाईँले पहिले भने साङपाङज्यू, मैले रिक्वेस्ट गरेको तपाईँ 77 जिल्ला टेक्नुहोस्, उनीहरूको घर घर नपुगे पनि तपाईँहरूको उनीहरूको जिल्ला जिल्लामा पुग्यो भने उनीहरूको आँगन आँगनमा पुगेको साङपाङ आयो भन्ने हुन्छ। मैले पहिले बोलिसकेको अवस्था हो। साङपाङको के अरे एकदम पर्खाइमा छ, आतुरीमा छ के जनता, त्यसले गर्दा साङपाङ जान्छ। तर छिटो ढिलो आउने, छिटो आऊ भन्ने हो, सबैले छिटो हो, छिटो भेटिहाल्नु भन्ने होइन। किनकि मान्छे कुरिरहनु पर्खाइरहनुको एकदम साह्रो, सबैभन्दा साह्रो फल्ना ठाउँमा भेटौँ भने तरुण तन्नेहरू के अरे गरेको के, त्यो तरुनीले मलाई अलिक मन नपराएको होला, त्यो ठाउँमा के अरे तोकेको म गएर बसेको उसले त पहिला मुखले त भन्यो, तर मलाई भेट्नु त्यो आउँदैन भने त्यो ठुलो त्यो त्यस्तै हुन्छ कि।
पर्खिनु पर्खिनु गाह्रो।
त्यसले गर्दा साङपाङ छिटो जाओस् होइन, उसले छिटो गर्दैछन्। तर के हुन्छ भने नि त्यो के अरे खारा आयो र कछुवाको कथा हुन्छ के, भरे त्यो कछुवाले जितेको कथा हुन्छ के, ढिलो आउँछ ठिक छ, समयमा आउँछ त के अरे एकदम ठिक तरिकाले जान्छ, त्यो छिटो त्यो चिप्ली जान्छ होइन के। त्यसले गर्दाखेरि ऊ आफ्नो तालमा जाँदैछन्। मैले त रिकमेन्ड गरिसकेको छु, 77 जिल्ला टेक्नु होला होइन, तपाईँ उनीहरूको जिल्ला जिल्लामा चाहिँ पुगिदियो, उनीहरू सबैको घरमा चाहिँ पुग्नु सक्नुहुन्न, सम्भावना हुँदैन, तर उनीहरूको जिल्ला पुग्यो भने हाम्रो जिल्लामा आयो भन्ने हुन्छ मेरो भनाइ चाहिँ।
अहिलेको अब प्रधानमन्त्री मन्त्री फल्ना ठाउँ गएर फल्ना कार्यक्रम गर्दैछ भनेर थाहा नहुने, तर हर्क साम्पाङको आज यहाँ चाहिँ श्रमदाताहरू अथवा पार्टीको चाहिँ साङ्गठनिक कार्यक्रम छ भन्दा विश्वलाई थाहा हुने भइरहेछ नि अहिले पछिल्लो समय
अब त यो उनीहरूले राँगै काटेर खानु बोलाए पनि जाँदैन क्या जनता, क्विन्टल क्विन्टल उनीहरूको घरमै चामल पुऱ्याइदिए पनि भोट हाल्दैन, खान्छ भोट साङपाङले हाल्छ, यो पक्का खान्छ।
जनता।
म त कहीँ के अरे म अनुरोधै गर्छु तपाईँको के अरे भिडियोबाट, यो पार्टीहरूले उनीहरूले पैसा लुटेको तपाईँहरूले दिन्छ भने खाने हो, भोट साङपाङले लाउने हो
तर हर्क साम्पाङले त यस्तो भन्नुभएको छैन नि, त्यो खानु भनेको पाप हो, त्यसो गर्नुहुन्न भनेर भन्नुभएको छ नि।
भने साङपाङले हो तर उनीहरूले बाइदबे दियो भने, तर अब त दिँदैन पनि, छैन पनि, जलै त हाल्यो, अब त ऋण पनि दिँदैन,
पैसा पैसा कहाँ जलो भन्छ त, त्यो त एआईले जलाएको अरे।
अब त ऋण पनि दिँदैन होइन।
एआईले जलाएको त कहाँ पैसा हो त, त्यो त कागज हो भन्छ त।
होइन मैले अघि भने नि बाठो मान्छे के अरे ज्यादा झुटो बोल्छ क्या, यिनीहरू झुटो बोलेरै प्रधानमन्त्री भएको, सिधा इमान्दारले प्रधान भएको नै छैनन्। झुटो बोल्नु त उनीहरूको त एकदम एक नम्बर पहिला उनीहरूको पोइन्ट छ, त्यसले गर्दा त्यो बोल्छ। तर पैसा जलिगयो, अब त्यो सभासद किन्ने पनि पैसा छैन, के पनि छैन। अब नेपाली काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राजावादी, सजापावादीको मा उम्मेदवार उठ्दैन पनि, किन हार्छ, एक भोट पनि हाल्दैन।
तपाईँले उम्मेदवार उठ्दैन भन्दाखेरि हामी बहुमत लिएर फेरि हामी मन्त्री चलाउँछौँ, सिंहदरबार छिर्छौँ भन्नुभएको छ त।
भन्ला भोलि अन्ध मैदानमा के, अन्ध मैदानमा सभासद उठ्ने पाउँदैन यिनीहरूले। पहिले जस्तो किन्नु, पहिले त एउटा सभासदको लागि करोड रुपियाँ ट्याक्स तिरेर कर तिरेर मात्रै दिने चलन थियो नि त यिनीहरूको। अब दिँदा पनि आउँदैन, सभासद पाउँदैन, उम्मेदवार पाउँदैन होइन। यो गति भयो। किनभने जित्दै जित्दैन, भोटै दिँदैन, भोट जानु माग्नु भने एमाले ढुङ्गा मुढा दिन्छ प्रधान।
यति बेला तपाईँले यसो भनिराख्दाखेरि हर्क साम्पाङले 1-2 सिटभन्दा बेसी जितेछ भने कान काटेर फाल्ने मान्छे पनि निस्किसकेको छ।
भोलि कान बेगर हिँड्नु नपर, त्यो के अरे पृथ्वीनारायणले के नेवारहरूको कान र नाक काटेर चत्रधानी जोखे जस्तो नगरोस् के, भोलि नाक बेगर नहोस् है, नकाटोस् है, त्यति साह्रो कसम चाहिँ नखाओस्। भोलि कसरी छन् यो नाक बेगर त सिँगान त माथिबाट चुइन्छ त, मैले देखेको सिँगान नै मान्छेको माथिबाट चुइन्छ, नाक काट्ने चाहिँ कुरा नगरोस्, अरू अरू काटोस् होइन, त्यति साह्रो कसम होइन।
नाक काट्ने, कान फ्याँक्ने, कान काटेर फ्याँक्ने, धरान छोड्ने कुरा पनि गरे, नेपालै छोड्ने कुरा गर्दैछन् मान्छेहरूले।
त्यो मेरो अनुरोध कि अहिले झोकमा त्यसरी नभनोस्, भविष्यमा साह्रो त्यो गगन थापा जस्तो हुन्छ क्या। गगन थापाले के भन्यो, एमसिसी आयो, सेना अमेरिका आयो भने मलाई मुडाएर चारपल्ट र चार भन्ज्याङ कटाइदिनु भनेको होइन।
चार पाटा मुडाएर सोबारको डाँडा कटाइदिनु भने।
त्यो पानी मरुवामा के अरे दुई मुखे खोइहाल भनेको के अरे जवान के अरे पक्का मान्छे भने जवान हो भने पुऱ्याउनु परेन।
अनि कसरी दुई मुखे भयो गगन थापा?
अनि डाँडा कटाउनु भन्यो, अनि के अरे सेना पनि आयो, अमेरिका बसिरहेछ त, एमसिसी पनि आयो। अब डाँडा कटाउनु पर्ने आफै पनि काटाएर जानुपर्ने होइन।
इमान्दारिता हो भने।
इमान्दारी वफादार छोरा मान्छे हो भने
अब अन्तमा जाँदा जाँदा चाहिँ के भन्न चाहनुहुन्छ त सबै जनतालाई?
होइन, के भन्नु भनिसकियो। अब हाम्रो साङपाङले आफ्नो सुर नछोडोस्, जसले के भन्छ भन्छ, कुनैको कुरा वास्ता नगर्ने हो। साङपाङसँग साङपाङ चिनिसक्यो सबैले, सबै मेचीदेखि महाकाली, हिमालदेखि तराईको जनता नागरिक महानुभावहरूले देश बनाउने र शान्ति हुने गरेर एकदम के अरे चाइना जस्तो बनाउने हो भने चाहिँ साङपाङले के अरे भोट दियोस्। अरूमा अल्मलिनु जरुर छैन, अरूको देखिसक्यो 5-6 वर्ष। नभए अरूले गर्यो भने साउदी अरबमा त्यो 50 डिग्रीकोमा घुस ओर्नु जानुपर्ने, अरू काम पनि पाउँदैन, त्यो गएर त घुस ओर्ने त त्यो मात्रै हुन्छ। त्यस कारणले खास गरी युवाहरूले, युवा नेताको त साङपाङ युवाले युवा दियोस्, पछि उनीहरूको जिन्दगी भविष्यमा निधारमा घाम झुल्किन्छ भन्नु चाहे। सेवाहरू।